मध्ये हामी यहाँ तमाम उपस्थित साथीहरू त्यही पक्षात पछ्याउन हामी तयार छौँ र त्यही बाटो, त्यही प्रेरणादायी स्पिरिट र त्यही अनुकरणीय स्पिरिटलाई हामी सधैँ पछ्याउँदै जानेछौँ। यो हाम्रो आजको दिनमा प्रतिबद्धता पनि यहाँ व्यक्त गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई एकचोटि फेरि अब यो केक काट्ने कार्यक्रम सम्पन्न हुन गइरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म यो जन्मोत्सवको अवसरमा तयार पारिएको केक काट्नको निम्ति र केक काटेर हामीलाई सहयोग गराइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार अलिकति कृपया अगाडि रहेका साथीहरूले त्यस्तो वातावरणको कृपया अगाडि रहेका साथीहरूले त्यस्तो वातावरणको निर्माण गर्नु पर्यो अनि हामी पछाडि भएर बस्नु पर्दैन। अगाडि रहेका महानुभावहरूलाई त्यस्तो खालको सुविधा गरौँ। र यहाँ रहेका साथीहरू कृपया पछाडिको साथीहरूलाई र पुनः एकपटक जोरदार तालीका साथ म यहाँहरूलाई यो जन्मोत्सवको यो हाम्रो भावनालाई अझै हर्षोल्लासपूर्ण बनाउनको निम्ति अनुरोध गर्न चाहन्छु। हाम्रो कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू, 3 करोड नेपाली जनताका आशा भरोसा र विश्वासका केन्द्रबिन्दु, जसको प्रेरणादायी र अनुकरणीय पश्चातको पछ्याउँदै आज हामी यो यात्रामा अघि बढिरहेका छौँ। र यो यात्रा निरन्तर अघि बढिरहनेछ। संयुक्त राष्ट्र निर्माणको लागि उहाँले देखाउनु भएको बाटो, उहाँले राख्नु भएको जुन किसिमका अवधारणाहरू छन्, त्यो अवधारणाहरूलाई पछ्याउँदै बल्कि हाम्रो सम्पूर्ण यो पुस्ताको सारा जीवन पनि उहाँले देखाएको पछ्याउँदै अघि बढाउने पनि अघि बढ्ने पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब केक काट्ने कार्यक्रम संक्षिप्त रूपमा यहीँ समाप्त गर्नुपर्ने आवश्यकता आइसकेको छ। अगाडिका साथीहरू कृपया पछाडि आउनुहुने महानुभावहरूलाई छेकिएको छ। कृपया अगाडि आउने साथीहरूले अलिकति हामी संस्थागत रूपमा मात्रै आउनेछौँ। कृपया फोटो सेसन समय हामीसँग प्रशस्त रहेको छ। सुरक्षाकर्मी साथीहरूले अगाडिको भिडलाई हामीले व्यवस्थित गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। हाम्रो श्रद्धेय अध्यक्ष कमरेड सम्माननीय प्रधानमन्त्रीज्यू राष्ट्र निर्माणको निम्ति आफ्नो सम्पूर्ण जीवन राष्ट्रका लागि सुम्पिजानुभएका अनेक किसिमका उतार चढाव र आरोह अवरोहसँग सामना गर्दै त्यसको विरुद्ध सशक्त प्रतिरोध गर्दै जीवनका अनेक आरोहहरू र अवरोहहरू, विभिन्न किसिमका बाधा व्यवधानहरू, चुनौती र टकरावहरू, त्यसको कुशलतापूर्वक प्रतिरोध गर्दै, सशक्त प्रतिरोध र सामना गर्दै आज यहाँसम्म आइपुग्नु भएको छ। र आज उहाँको यो जीवनको 68औं शुभ जन्मोत्सवको अवसर पारेर हामीले संक्षिप्त कार्यक्रमको आयोजना गरिरहेका छौँ।
राष्ट्र सेवकलाई गर्नु क्या, सचिवहरू छन्। अनि
अब म सम्पूर्ण साथीहरू पहिला अगाडि रहेका साथीहरू स्थान खाली गरिदिनु पर्यो, अनि मात्र हामीले अरूलाई बोलाउनेछौँ। अगाडि रहेका साथीहरू तपाईँहरूले ठाउँ खाली बनाइदिनुहोस् र म यस पछाडि सबैभन्दा पहिला राष्ट्र सेवक कर्मचारी निजामती साथीहरूलाई, निजामती कर्मचारी, सेवा तथा प्रहरी अथवा समस्त राष्ट्र सेवक महानुभावहरूलाई अगाडि आएर शुभकामना आदान प्रदान गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँ को चिन्नुहुन्छ? उहाँ को चिन्नुहुन्छ तपाईँहरू? उहाँ ऋषि धमला।
कृपया मैले जति नाम लिनेछु यहाँहरूले आफ्नो सङ्घ संस्थाको नाम आए पछाडि मात्रै यो हलको मञ्चको दाहिनेपट्टिबाट लाइनबद्ध रूपमा आउनुहोला। सबैभन्दा पहिला अब हाम्रो शुभकामना आदान प्रदानको कार्यक्रम सुरु भएको छ। राष्ट्र सेवक कर्मचारी महानुभावहरूलाई म सबैभन्दा पहिला आएर शुभकामना आदान प्रदानको निम्ति अनुरोध गर्न चाहन्छु।
हजुर हजुर।
राष्ट्र सेवक निजामती कर्मचारी महानुभावहरू देख्नुहुन्छ, तपाईँहरू सबैलाई हामीले सबैभन्दा पहिला
उहाँ आधिकारिक ट्रेनिङ अध्यक्ष पुण्य ढकाल।
यस पछाडि हामीले यस हलमा उपस्थित आदरणीय जनप्रतिनिधि, प्रतिनिधि सभा, राष्ट्रिय सभा तथा प्रदेश सभाका महानेताहरू हुनुहुन्छ।
मेयर साहबहरू
यहाँहरूलाई हुनुहुन्छ, यहाँहरूलाई म यहाँ अगाडि बढ्न चाहन्छु।
पुण्य दाई नमस्कार।
हजुर नमस्कार है। त्यो हेरेन त्यसले।